त्यो सँगसँगै अहिलेसम्म भएका हाम्रा प्रयासहरूको समीक्षा र अब कोभिडको सङ्क्रमण जोखिमलाई समाप्त गर्दै जनजीवनलाई सामान्य स्तरमा फर्काउन हामी सबै तिनै तहका सरकार, गैर सरकारी क्षेत्र, निजी क्षेत्र, सामुदायिक क्षेत्र सबैले गर्नुपर्ने कामहरूको बारेमा समीक्षा गरेर अझ बढी समन्वय र अझ बढी सहकार्यको माध्यमबाट अहिले सुरु गरिएका हाम्रा कदमहरू, जसको कारणले हामीले अहिलेसम्मको स्थितिमा जे जति राम्रा कामहरू हुन सकेका छन् त्यसलाई अझ सुदृढ गर्दै अघि बढाउने विषयमा मन्त्री परिषदको सबै बैठकका छलफलहरू यही विषयमा एउटै एजेन्डामा हामीले केन्द्रित गऱ्यौँ र त्यसैको निचोडको रूपमा मन्त्री परिषदबाट निर्णयहरू भएका छन्। त्यसैले यो मन्त्री परिषदले अहिलेको जोखिमलाई गम्भीरतापूर्वक ध्यानमा राखेर एउटा बैठक पूर्ण रूपमा कोभिडकै विषयमा छलफल गर्ने र त्यसैको आधारबाट मात्रै हामी ठोस निर्णयमा पुग्ने भनेर डेडिकेटेड रूपमा यो बैठक राखेको थियौँ र त्यो बैठकका निर्णयहरू अब म तपाईँहरूलाई सुनाउन गइरहेको छु। कोभिड-19 सङ्क्रमणबाट नेपाली जनताको जीवन रक्षा गर्न नेपाल सरकारले उच्चतम प्राथमिकता दिई लिएको नीति निर्णय र जारी गरेका आदेश तथा व्यवस्थाहरूलाई थप प्रभावकारी रूपमा कार्यान्वयन नेपाल सरकारका सबै मन्त्रालय, सम्बद्ध निकाय, प्रदेश र स्थानीय तहहरू आ-आफ्नो जिम्मेवारी र कार्यक्षेत्रभित्र अति संवेदनशील भई साधन स्रोतको उच्चतम प्रयोग गर्दै समन्वयात्मक रूपमा परिचालित हुने। अन्तर्राष्ट्रिय सीमा।